अब यहाँहरू समक्ष हामी 3 दिनसम्म यहाँ कार्यक्रम गऱ्यौँ र हिजो महत्त्वपूर्ण कार्यक्रम जुन हाम्रो गोष्ठी कार्यक्रम हो, त्यो गोष्ठी कार्यक्रमबाट हामीले धेरै नै ज्ञान चाहिँ हासिल गऱ्यौँ। धेरै नै ज्ञानमालाबाट यसरी चाहिँ जनमानसमा दश पारमिताको जुन व्यवहारमा लागू गरिरहेको पनि कार्यपत्रबाट उल्लेख गरियो। साथै जुन विपश्यना ध्यान र हामीले सुधार गर्नुपर्ने बुँदाहरू, पृष्ठभूमि आदिबारे हामीले चाहिँ छलफल गऱ्यौँ र यो गोष्ठीबारे अब हामी के कसरी जाने त र हाम्रो लक्ष्य के हो आदिबारे चाहिँ यो सम्मेलनको घोषणापत्र वाचन गरिदिनु हुन म आदरणीय वरिष्ठ उपाध्यक्ष श्री विमल बहादुर शाक्यज्यूलाई पुनः म चाहिँ आह्वान गर्न चाहन्छु, पुनः उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म फेरि पनि यहाँहरू समक्ष उभिएको छु अर्कै प्रसङ्ग, अर्कै विषयलाई लिएर। मैले सम्बोधन अघि गरिसकेको हुनाले सम्बोधनतिर समय खर्चिन। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका 7वटा क्षेत्रका संयोजकज्यूहरू एवं सदस्य मित्रहरूलाई मैले सम्झनै पर्छ कि राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल र ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहारको संयुक्त प्रयासबाट 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन अब अन्तिम चरणमा छ। अब हामीहरूले गर्नुपर्ने कुराहरू धेरै छन्। कार्यपत्रका बारेमा पनि यहाँ प्रस्तुत भइसकेको छ। कसरी कार्यपत्रमा ज्ञानमाला भजन कर्मीहरूले पारमिता धर्म पुरा गरिरहेको भन्ने कुरा स्पष्ट भइसकेको छ। म एउटा निवेदन गर्न चाहन्छु। पूजनीय भन्ते पैया रत्नको एउटा लेख छ हाम्रो स्मारिकामा। साँच्चै भन्ने हो भने विगतको ज्ञानमाला भजनको इतिहासको विश्लेषणात्मक तथ्यगत कुराहरू त्यहाँ उल्लेख छ। त्यो लेख पढ्न नबिर्सनुहोला। साथै हामी ज्ञानमाला भजन कर्मीहरू व्यवस्थापनका कुरा गरौँ या केन्द्रका कुरा गरौँ या यहाँहरूको चाहिँ ज्ञानमाला भजनका कुराहरू गरौँ, यो सम्मेलनको तयारीको बखतमा धेरैले धेरै कुराहरू क्रिया प्रतिक्रिया गरे, तर ज्ञानमाला भजन कर्मीहरूले ती सब कुराहरूलाई आत्मसात गरेर वास्तवमा भन्ने हो भने कहीँ दोषारोपण गर्ने, केही यस्तो भएन र त्यस्तो भएन भन्ने कुराहरू समेत वास्तवमा भन्ने यसलाई चाहिँ नि एउटा शब्द म प्रयोग गर्न चाहन्छु, गरल। गरल भनेको विष हो। यस्ता विभिन्न कुराहरूलाई ग्रहण गरेर जब ज्ञानमाला भजन कर्मीहरू ज्ञानमाला भजन प्रस्तुत गर्न तयार हुन्छन्, वाद्यवादन अगाडि राखेर उनको मुखारबिन्दुबाट ज्ञानमाला भजन प्रस्तुत हुँदाको बखत बुद्धका शिक्षाहरू नै त्यहाँ आउने गर्दछ। बुद्धका उपदेशहरूलाई समायोजन गरेर ज्ञानमाला भजन प्रस्तुत गर्ने हुन्छ। कहिले पनि त्यहाँ रिस राग द्वेषका कुराहरू आउँदै आउँदैन। ज्ञानमाला भजन कर्मीहरू वास्तवमा भन्ने हो भने निर्मल हुनुहुन्छ, सत्यको बाटोमा हिँडिराख्नु भएको चाहिँ छ, पारमिता धर्म पुरा गरिराखेका छन्। यी कुराहरूले गर्दाखेरि हामीहरू मलाई लाग्छ एउटा संवाहकको रूपमा पनि कार्य गरिरहेका छौँ। हामी समाजमा नमुनाको रूपमा प्रतिष्ठित हुनुपर्छ, उदाहरण बन्नुपर्छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। धेरै कुरा नभनिकन राष्ट्रिय ज्ञानमाला सङ्घ सदैव ज्ञानमाला भजनको विकासको लागि, संरक्षणको लागि, संवर्धनको लागि सबैसँग हातेमालो गर्दै आफ्ना जति पनि ज्ञानमाला भजन खल पुचहरू छन् उनीहरूसँग हातेमालो गर्दै एक अर्कासँग विचारको आदान प्रदान गर्दै, सहयोगको आदान प्रदान गर्दै अगाडि बढ्ने क्रममा छ। यसमा हामी सबै एकजुट भएर, एकत्रित भएर हामी लागि पडौँ भन्ने फेरि पनि म आह्वान गर्दै हाम्रो घोषणापत्रमा के छ त? वास्तवमा म अहिले वर्तमान राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालको नेतृत्व गरिरहनु भएकी श्रद्धेय अध्यक्षज्यू, साँच्चै नै भन्ने हो भने उहाँ कतिखेर विश्राम गर्नुहुन्छ, कतिखेर काम गर्नुहुन्छ भन्ने कुरा मैले बुझ्न सकेकै छैन। किनभने जहिले राति फोन गरेको बेला 3 बजे पनि उहाँले फोन उठाउनुहुन्छ। ए विमल दाई, म त यहाँ यस्तो लेखिरहेको छु है, यहाँ एकजना भजनकर्मीले यस्तो कुरा भन्नुभयो, त्यसलाई म हेर्दैछु है। ए हाम्रो चाहिँ स्मारिकामा यस्तो कुरा पुगेन, यो गर्नु पर्यो है, म त्यही लेखिरहेको छु। यसरी उहाँ अनवरत, अविच्छिन्न, निरवच्छिन्न आफ्नो काम धाम सबै छोडेर यो ज्ञानमाला भजनमा जसरी समर्पित हुनुभएको छ त्यो बिरलै उदाहरण पाइन्छ। त्यस कारणले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने उहाँको सबल, सक्षम, योग्य नेतृत्वले आज ज्ञानमाला भजनले उचाइ प्राप्त गरिरहेको चाहिँ छ। हामीहरू सबै एक ठाउँमा एउटै छातामुनि आबद्ध भएका छौँ र हामी ज्ञानमाला भजनको लागि हामी लागि परौँ, काम गरौँ, प्रयत्नरत रहौँ भन्ने फेरि पनि म विशेष आग्रह गर्न चाहन्छु। अब हाम्रो घोषणापत्रमा के छ त, यसलाई मनन गर्नुहुनेछ। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल यो घोषणापत्रलाई अक्षरशः पालन गर्दै के गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्नेछौँ। हाम्रा 7वटा क्षेत्रीय समितिहरू छन्, सक्षम छन्, बलिया चाहिँ छन्, योग्य चाहिँ छन् र उहाँहरूबाट पनि राष्ट्रिय ज्ञानमाला सङ्घलाई धेरै धेरै सहयोग प्राप्त हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब यो सम्मेलनको घोषणापत्र म वाचन गर्न चाहन्छु। 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन 2082 को 7 बुँदे घोषणापत्र। 1. भगवान बुद्धको अमूल्य शाश्वत उपदेशहरूलाई सङ्गीतको माध्यमबाट सर्वव्यापक रूपमा सशक्त ढङ्गबाट प्रचार प्रसार गर्नका निम्ति हामी ज्ञानमाला भजन कर्मीहरू प्रमुख संवाहक भएको हुँदा हामी गृहस्थले आफू स्वयंले शील सदाचार युक्त जीवनयापन गर्न दैनिक पञ्चशील पालन गर्नुपर्नेछ। बुद्धका उपदेशलाई परिपालन गरेर समाजमा उदाहरण बन्न प्रयत्नशील रहने। 2. देशभरिका ज्ञानमाला भजन खलहरू बीच मैत्रीपूर्ण सम्बन्ध कायम गरेर ज्ञानमाला भजनको संरक्षण, संवर्धन तथा उन्नयनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने। 3. राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालमा आबद्ध रहनुभएका सम्पूर्ण पदाधिकारीहरू तथा साधक साधिकाहरूले बौद्धिक विकासका निम्ति अखिल नेपाल भिक्षु सङ्घद्वारा सञ्चालित बौद्ध परियति शिक्षा अध्ययन गर्ने गराउने, कक्षा सञ्चालन गर्ने एवं नेतृत्व विकास गर्न विभिन्न प्रशिक्षण तथा तालिम सञ्चालन गर्ने। 4. ज्ञानमाला भजनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्नका लागि केन्द्रीय स्तरबाट नै सङ्गीतका आधारभूत प्रशिक्षण प्रदान गर्ने तथा बौद्ध विद्वान वर्गबाट ज्ञानमाला भजन रचनाको प्रशिक्षण सञ्चालन गर्ने। 5, राष्ट्रिय ज्ञानमाला भजनको उन्नयन, संरक्षण र सम्वर्धन गर्नका निम्ति ज्ञानमाला भजन खलाहरूलाई रेकर्डिङ गर्ने, छायाङ्कन गर्न प्रोत्साहन गर्ने र सहुलियत दरमा यी कार्य सम्पादन गर्न राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालबाट समन्वय गर्ने। 6, राष्ट्रिय ज्ञानमाला सङ्घलाई निरन्तर रूपमा लैजानको निम्ति पुस्ता हस्तान्तरण गरेर सङ्गठनात्मक काम कर्तव्य सम्पादन गर्न, कार्यालय सञ्चालन, बैठक सञ्चालन जस्ता विविध प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने र अन्तमा ज्ञानमाला भजनका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रम आयोजना गर्ने। हाम्रा यही 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको 7 बुँदे घोषणापत्र रहेको छ। मिति 2082 पौष 28 गते सोमबार, अध्यक्ष रमना श्रेष्ठ। यही 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको 7 बुँदे घोषणापत्र यहाँहरू समक्ष प्रस्तुत गर्दै गरेँ मैले। यिनै कुराहरू राख्दै अब म बिदा हुन चाहन्छु। धन्यवाद। भवतु सर्व मङ्गलम्।